हामीलाई जानकारी गराउनु भन्दा पनि मिडियाको क्षेत्रमा चाहिँ के के गर्दाखेरि चाहिँ मिडिया मैत्री विधानहरू, कानुनहरू बनाउनलाई चाहिँ के के कुराहरू समेट्न सक्छु होला त मैले भनेर त्यो कुराहरू चाहिँ यहीँको क्षेत्रको मिडियामा काम गरिरहेको साथीहरूबाट नै आयो भने चाहिँ अझ प्रभावकारी होला। त्यो
आफै चाहिँ मिडिया चलाउने, आफै मिडिया उद्यमी बन्ने र आफै स्वरोजगार बन्ने भन्ने हिसाबले नै खोलिएका मिडियाहरू हुन्। यस्ता मिडियाका लागि यहाँहरूले चाहिँ अलिकति चाहिँ विशेष ध्यान दिनुपर्ने हो।
मिडियाको लागि म यो गर्छु भन्ने केही ठेट कुरा आयो भने सहज हुन्थ्यो। धन्यवाद।
तिनमा शिक्षा क्षेत्रमा गर्नुपर्ने सुधार के के हुन् र तपाईँका अगाडि कतिवटा विद्यालय छन्?
जस्तो विज्ञापनको प्रणालीको विषयमा कुन चाहिँ ऐनमा टेकेर अथवा के नीतिगत व्यवस्था गर्नुहुन्छ तपाईँहरूले?
र यो विषयमा म तपाईँहरूलाई एउटा सुझाव मात्रै के दिन चाहन्छु भने पत्रकारले उठाएका विषयवस्तुहरू, जनताका गुनासाहरू, जनताका रोदनहरू तपाईँहरूले कसरी सम्बोधन गर्नुभयो?
त्यो बेला यहाँ मेयरमा निर्वाचित हुँदै गर्दाखेरि केही विषयहरू उठेका थिए।
समाचार लेख्ने, पढ्ने अलिकति माहौल पनि बन्छ र एउटा हाम्रो व्यक्तित्वको पनि विकास हुन्छ। त्यसको लागि त्यो गरिदिनु होला भन्न चाहन्छु।
घनश्याम पाण्डेको आफ्नै किसिमको एउटा पर्सनालिटी छ। अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको पहिचान छ, नेसनलमा पनि हामी घनश्याम पाण्डे भएकै क्षेत्रमा त्यहाँ मेयर हुँदाखेरिको भन्ने हो भने देशैभर चिन्नुहुन्छ, त्यो एउटा खुसीको कुरा पनि छ।
क्वालिटीमा भएको छ, त्यो हेर्न बाँकी नै छ। तर मैले तपाईँहरूका सबैका सुझावहरू लिएको छु। यो सुझावका लागि साथीहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूले मलाई निर्वाचनका सन्दर्भमा विजयका लागि शुभकामना पनि दिनुभएको छ, शुभेच्छा पनि दिनुभएको छ र एजेन्डा पनि दिनुभएको छ। त्यो एजेन्डाका लागि पनि र शुभेच्छा र शुभकामनाका लागि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको बिचमा संक्षिप्त रूपमा केही कुरा राख्न चाहन्छु। खास गरिकन यो प्रतिनिधि सभाको उम्मेदवारको हिसाबले मलाई के लाग्छ भने प्रतिनिधि सभाको सदस्यले त्यसको मूलभूत काम भनेको संविधानलाई आधार मानेर अथवा संविधानमै पनि जनताका अधिकार सुनिश्चित गर्ने, राष्ट्रियता र सार्वभौमिकता र जनहितका विषयमा सम्बोधन गर्नुपर्ने, संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने अवस्थामा पनि त्यो गर्ने गरिकन नेपालको एउटा सार्वभौम निकायमा प्रतिनिधित्व गर्ने भएको हुँदा जनपक्षीय कानुन निर्माण गर्ने र जनताका पक्षमा बनेका कानुनलाई कार्यान्वयन गर्ने र नबनेका ऐन कानुनहरूलाई बनाउने कुराको भूमिका हुने हुँदा मेरो तपाईँहरूका बिचमा मेरो पहिलो प्रतिबद्धता के छ भने म त्यो कुरामा अत्यन्तै संवेदनशील भएर लाग्नेछु भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो जनताको हित र राष्ट्रको हितसँग सम्बन्धित भएर कुन कानुन, कुन विषयले त्यो समस्या सम्बोधन गर्न सकिरहेको छैन, कुन कानुन कहाँनिर बाधक भएर त्यो कठिनाइ छ, त्यो कुरालाई एड्रेस गर्ने कुरामा म लाग्ने मेरो प्रतिबद्धता छ। मैले धेरै ठाउँमा भाषण गर्ने क्रममा, प्रतिबद्धता व्यक्त गर्ने क्रममा पनि भनेको छु कि मेरो ध्यान, म स्थानीय तहमा काम गरेँ, समुदायमा रहेर काम गरेँ, सल्यानमा भएको परिवार बसाइसराई गर्दै दाङ झरेको र दाङमा पनि एउटा किसान परिवारमा हुर्किँदै पढ्दै समाजका विभिन्न अङ्गसँग म जोडिएको हुँदा समाजका यी समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ र समाधान गर्न पहल गर्ने हुटहुटी चाहना चाहिँ लाई कसरी मैले निर्वाचित भएर सम्बोधन गर्न सक्छु भन्ने कुरा चाहिँ नि मेरो प्रमुख प्राथमिकताको विषय हुन्छ। चाहिँ जनताका बिचमा एक किसिमले भन्यो भने एकपछि एक अर्कोमा नयाँ प्रयोग गर्ने नाममा, नयाँ विकास गर्ने नाममा नेपाली राजनीति मात्र होइन, नेपाल नै एउटा चाहिँ नि फेलियर स्टेटका रूपमा, असफल राज्यका रूपमा दर्ज हुने हो कि भन्ने खतरा बढिरहेको सन्दर्भमा म नेकपा एमालेको केन्द्रीय सदस्यको हिसाबले, सार्वभौम संसद प्रतिनिधि सभाको एउटा उम्मेदवार भएको हिसाबले, यसको जिम्मेवारीका हिसाबले मेरो एउटा एजेन्डा छ। त्यो एजेन्डा के हो भने अहिलेसम्म देखिएका समस्याहरू, असफलताहरू र सम्भावनाहरूलाई चाहिँ नि सूचीबद्ध गरेर त्यसलाई चाहिँ के भन्छ, चिरफार गर्दै राम्रा पक्षलाई बलियो बनाउने, नराम्रा पक्षलाई सुधार गर्ने प्रक्रियामा म लाग्नेछु, मेरो प्रतिबद्धता छ। त्यसलाई मैले अङ्ग्रेजीमा भन्दा पार्लियामेन्ट्री सर्जरी भन्छ। तपाईँहरूले धेरैचोटि कति अध्ययन गर्नुभएको छ। यो संसदीय व्यवस्थाको जननी बेलायत हो र बेलायतमा यो अत्यन्त प्रभावकारी रूपमा पनि सुनिन्छ र आजसम्ममा नेपालमा पार्लियामेन्ट्री सर्जरी अभ्यासमै आएको छैन। कतिपय राजनीतिज्ञलाई त थाहा पनि छैन होला यो, होइन? यो भनेको के हो भने आज नेपालको जुन समस्या छ, नेपालको अर्थतन्त्र, नेपालको सामाजिक मनोविज्ञान, नेपालको चाहिँ नि सुशासनमा देखिएको समस्या अब एन्टिबायोटिक खुवाएर अथवा चाहिँ तातो पानी खुवाएर सन्चो हुने अवस्थामा छैन। यसलाई जसरी एउटा बिरामीलाई अत्यन्त अन्तिम अवस्थामा पुग्दै गर्दा त्यो बिरामीलाई अपरेसन थिएटरमा लगेर अपरेसन गरिएन भने, चिरफार गरिएन भने, त्यो सर्जरी गरिएन भने त्यो बिरामी मर्ने कुरा निश्चित हुन्छ। सर्जरी गरियो भने बाँच्ने कुराको अत्यन्त धेरै सम्भावना छ। त्यसैले अब नेपाली राजनीतिको, नेपाली संसदीय व्यवस्थाको, नेपाली समाजको समस्याहरूको चाहिँ त्यही पार्लियामेन्ट्री सर्जरीका माध्यमबाट हामीले समाधान निकाल्ने पर्नेछ र त्यसको सुरुवात दाङको क्षेत्र नम्बर 3 मा म गर्छु भन्ने मेरो प्रतिबद्धता छ। के हो पार्लियामेन्ट्री सर्जरी तपाईँलाई लाग्न सक्छ। त्यो पार्लियामेन्ट्री सर्जरी भनेको सामान्य अर्थमा भन्दाखेरि जनताका समस्याहरूलाई एकीकृत गरेर एउटै थलोमा बसेर त्यो माथि विचार विमर्श मन्थन, विज्ञहरूको राय, विज्ञहरूको सल्लाह, विज्ञहरूको सुझाव अनुसार दुईटा काम गर्ने। यदि त्यो ऐन कानुन नबनेर समस्या सिर्जना भएको रहेछ भने त्यसलाई मैले भनेको छु, गाउँघरका कुरा सिंहदरबारमा लगेर संसदमा उठाएर कानुन बनाउने कुरामा म लाग्छु। यदि कुनै कानुन बाधक रहेछ भने त्यो बाधक रहेको विषयलाई फुकाउने काम म संसदमा गएर चिरपार गर्छु, त्यहाँबाट भूमिका खेल्छु। यदि कानुनमा पनि ठिक रहेछ, कार्यान्वयनमा गलत रहेछ भने ठाउँका ठाउँबाट सम्बोधन गर्ने प्रक्रियाको थालनी गर्छु। आशामा परिणत गर्ने कुराको सुरुवात गर्ने, त्यो पनि एक्लै होइन, सबै सरोकारवाला, सबै विज्ञहरू, राज्यका सबै अङ्गहरूलाई तालमा ताल मिलाएर एकसाथमा चाहिँ समस्या समाधान गर्ने पहल गर्ने अभ्यास। र यो नेपालमा जसरी मैले मेयर हुँदाखेरि मैले दर्जनौँ नीतिहरू नेपालको राष्ट्रिय महत्त्व राख्ने नीति मैले बनाएर अघि गएँ र मलाई लाग्छ यो भोलि यो पार्लियामेन्ट्री सर्जरी चाहिँ नेपालको संसदीय व्यवस्थालाई चाहिँ बलियो बनाउन, नेपालको संविधानलाई बलियो बनाउन, जनताका समस्याहरू सम्बोधन गर्नका लागि यसले एउटा बाटो देखाउनेछ र त्यसको च्याम्पियन तपाईँहरूले छानेको माननीय हुनेछ अथवा प्रतिनिधि सभाको सदस्य हुनेछ भन्ने कुरा राख्न चाहन्छु। यो मेरो पहिलो प्रतिबद्धता हो। यसले सुशासन, भ्रष्टाचार नियन्त्रण र शीघ्र सेवा र तीव्र विकासलाई चाहिँ नै गति दिने कुरामा जानेछ र यसले समाजमा अघि बढाउँछ। अर्को र मेरो कुरा के छ भने खास गरी आज हाम्रो सञ्चार क्षेत्रमा अथवा पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरूको जे समस्या अघि भन्नुभएको छ त्यो भनेको वेतनसँग जोडिएको अथवा हामीले चाहिँ विज्ञापनसँग जोडिएको समस्या अथवा यसले चाहिँ नि पुग्दो गरिकन नेपालको एउटा अहिलेको आवश्यकता पुरा गर्ने चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्ने कुराको मूल जडो के हो भने नेपाली अर्थतन्त्र नफस्टाउनु नै यसको मूल समस्या हो। हाम्रो अर्थतन्त्रलाई कसरी हामीले परिमार्जन गर्ने, अर्थतन्त्रको आकार कसरी बढाउने, अर्थतन्त्रलाई कसरी आत्मनिर्भर र चाहिँ रूपान्तरमुखी गर्ने भन्ने कुरामा चाहिँ हामी दुविधामा छौँ। अहिलेसम्म नेपालको राजनीति दुविधामा पुग्यो। त्यसैले अबको समय भनेको अर्थतन्त्रलाई जनमुखी ढङ्गले विस्तार गर्ने, विकास गर्ने, त्यो नागरिक तहदेखि राष्ट्रिय तहसम्म यसलाई फस्टाउने र यस सम्बन्धी चाहिँ पहल गर्ने कुरामा मेरो भूमिका रहनेछ। अहिले आज जसरी नेपालको अर्थतन्त्र विकास नगरिकन, नेपालमा उद्यमशीलताको विकास नगरिकन, नेपालमा रोजगारीको विकास नगरिकन, नेपालमा कृषि र पर्यटनलाई, कृषि वनलाई विकास नगरिकन यो कुराको सम्भावना छैन। तर यता गर्दै जाँदाखेरि दर्जनौँ बाधाहरू देखाइन्छ। त्यसैले अब मौका आएको छ। यस पटकको निर्वाचनमा मैले दाङ क्षेत्र नम्बर 3बाट विजय प्राप्त गरिसकेपछि मैले राष्ट्रिय रूपमै नेपाली अर्थतन्त्रको नयाँ गोरेटो कसरी कोर्न सकिन्छ, त्यो नयाँ गोरेटोलाई कसरी हिँडाउन सकिन्छ भन्ने कुरा नेकपा एमालेको नेतृत्वसँग र नेपाली राजनीतिका अग्रज र विज्ञहरूसँग गरेर त्यो गोरेटो कोर्ने काममा मैले पहल गर्छु।